नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
नेकपामा जवज जोगाउन राष्ट्रपतिको सक्रियता, रोजगारी खोज्दै नेपाल आउने विदेशी बढे, स्कुल बस सम्बन्धी अधिकांश नियम उल्लङ्घन, विद्युतको माग घट्दो लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोर्खापत्र दैनिकमा छापिएको पढ्ने बेला गुच्चा खेल्छन् मुसहर बालबालिका शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
के गाउँ के सहर सबै ठाउँमा शिक्षा आर्जनको लहर छ, तर शिक्षाको यो लहरले दलित मुसहर समुदायका बालबालिकालाई अझै छोएको छैन। अन्य समुदायका बालबालिका शिक्षा आर्जनका लागि विद्यालयतर्फ डोरिए पनि मुसहर समुदायका बालबालिका भने घरमै बस्ने र गुच्छा खेलेर समय बिताउने गरेको पाइएको छ। विद्यालय भर्ना अभियान, विद्यालयमा टिकाउने र शिक्षाका लागि सर्वत्र जोडतोडले प्रचार प्रसार गरिए पनि मुसहर बालबालिकालाई शिक्षाको कुनै पनि नाराले आकर्षित गर्न सकिरहेको छैन। विद्यालयमा भर्ना भए पनि छात्रवृत्ति पाउने बेला र पाठ्यपुस्तक लिने बेला नियमित विद्यालय जान्छौं, अन्य बेला घरमै बस्ने, गुच्छा खेल्ने, पानी जमेको खाल्डोमा माछा मार्ने जस्ता दैनिकी रहेको लहान नगरपालिका 2 का गोपाल सदाय र रमेश सदायले बताएका छन्। लहानका कुबाडीहरूमा बोतल, प्लास्टिक र अन्य फलामका कबाडीहरू दिनहुँ दर्जनौंको संख्यामा संकलन गरेर पुर्याउने र दिनको 100 देखि 200 रूपियाँ कमाएर घरमा आमा बाबुलाई दिने गरेको मुसहर बालबालिका बताउँछन्। हुने खाने परिवारका बालबालिका आधारभूत विद्यालयमा 5% पनि छैनन्। दलित समुदाय जो सचेत छन् ती परिवारले आफ्ना बालबालिकालाई निजी विद्यालयमा पढाउन थालेकाले सामुदायिक विद्यालयमा पढ्न आउने गरिब दलितका बालबालिका मात्रै रहेको जनता आधारभूत विद्यालय सिंहग्राही मटी अरवाका प्रधानाध्यापक बद्रीनारायण चौधरीको भनाइ छ।